दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक टङ्क प्रसाद आचार्य हुनुहुन्छ। टङ्क सर, स्वागत छ।
धन्यवाद।
एउटा कुरा बताइदिनुहोस् त, यो सहकारीको घोटालाको बारे अहिले जुन ठुलो चर्चा छ, रवि लामिछानेमाथि अनुसन्धान छ, अरू भागे भन्ने छ, कति पक्राउ पर्ने तयारीमा छन्, कति पक्राउ परेका छन्, यो सहकारी कसरी डुबो, सहकारी डुब्नुको पछाडिको कारण के हो तपाईँले देखेको? एक। दोस्रो, दुर्गा प्रसाईले प्रधानमन्त्रीमाथि लगाएको आरोपलाई तपाईँले कसरी लिनुहुन्छ?
रवि लामिछाने यो नेपालको सबैभन्दा सानो कसुरदार हो, देखियो, सानो कसुरदार हो।
सबैभन्दा सानो कसुरदार हो।
र रवि लामिछानेलाई बाहिर राखेर पनि यो चार्जसिट लाएर अदालतले अब यो भाग छ ठुलो भयो, अब यहाँ हाजिर गरायो भनेर अदालतमा बोलाएपछि त्यहीँबाट थुनामा पठाउन सक्थ्यो। यो चाहिँ रिसिबी साध्न त्यहाँ जेलमा राख्नु परेको हो, किनभने दुईचोटि माननीय केपी ओलीले गृहमन्त्री र उप प्रधानमन्त्री बनाएका, तपाईँ मैले होइन। त्यस कारणले रह्यो अब यो जुन सहकारीको पैसा जसले डुब्या छ नि, भागीदारी त्यहाँ प्रचण्डजी पनि हुनुहुन्छ ठुला ऊ रकममा। अब एमालेको त कुरै नगरौँ, एमाले फर्स्ट, काङ्ग्रेस सेकेन्ड र प्रचण्डजीको पार्टी थर्डमा। यिनीहरूको ठुला जुन जुन गरेका छन् यिनीहरूकोमा पैसा आएछन्। रह्यो अब जनताको पैसा, जनताको पैसा असुलिन्छ भनेर जति नै सडकमा मारपिट गरे पनि हुँदैन, किनभने पैसा त गइसक्यो नि त, पैसा त क्यास त आउँदैन। या त कसैले धितो राख्या होलान् अथवा नराखी खाइसक्या होलान्, त्यो पैसा आउने अवस्था त छैन, बिचरामा सडकमा छन्। किनभने फर इक्जाम्पल सुन्नुहोस्, यहाँ नेपाल विकास ब्याङ्क पहिलोचोटि फ्लप भयो, 2 वर्ष कराए, जिरो, कसैको भएन। अर्को गोर्खा विकास ब्याङ्क नै फ्लप भयो। यी मेरा लामा जीवनका 25 वर्षको भोगाई अनुसन्धान हो, भोगाई अनुसन्धान सुनेको होइन कुनै उसबाट। अब त्यो पनि त्यत्तिकै गयो। अहिले गोर्खा नामका फाइनेन्सको पनि त्यो हाल छ, गोर्खा सहकारीको पनि त्यो हाल छ। त्यस कारणले ती जम्मै खाएर डुबेका हुन्। जस्तो कि तपाईँ 25 करोड मुनिका 14-15 करोडका सहकारीले अलिअलि त्यो 5 जनाभित्रमा अलिअलि चलाएका होलान्, त्यत्रो ड्याम डिफिट छैन। त्यस कारणले भन्छन् यहाँ 88 अरब, मलाई लाग्छ 1.5 अरब जतिको, 3.5 अरब जतिको, 350 अरब जतिको सहकारीमा टोटल नेपालको। र मलाई लाग्छ ब्याङ्क पनि हाम्रा प्राइभेट ब्याङ्क विदिन 3 इयर्समा यही स्थितिमा उनीहरूको पनि दयनीय अवस्था हुने मैले देखाएको छु, किनभने पैसा बाहिर छैन मार्केटमा। अनि हरेक ब्याङ्कले आफ्नो क्यापिटल बराबरको चाहिँ स्थिर पुँजी भनेको विभिन्न सहरमा घर, यहीँ विभिन्न घर भनेर 20 अरब गरेका छन् कि 25 अरब गरेका छन्।
होइन, तपाईँले भन्नुभयो बुझेँ मैले, सबभन्दा सानो अभियुक्त, सानो कसुरदार रवि लामिछाने हो यो आर्थिक घोटालामा भन्ने तपाईँले भन्नुभयो।
हो,
ठुलो घोटालाकारी को हो त?
ठुलो घोटालाकारी भनेको त तिनैजना हुन्। जेठो भन्दाखेरि अहिले केपी, माननीय केपी नै हुन्, दोस्रोमा माननीय शेरबहादुरजी नै हुन्, तेस्रोमा माननीय प्रचण्डजी नै हुन्। र यिनीहरूलाई धेरै अप्ठ्यारो भएको छ कि यति घिनौना भयो कि हाम्रा कम्युनिस्ट नामका मान्छे आफू सत्तामा बस्छन् र रोड सो गर्छन्। यो त संसारमा नभएको नाटक हो।
देख्नुभयो नि रोड सो, रोड सो देख्नुभयो। यो दुर्गाले लगाएको आरोपबारे तपाईँलाई के भन्नु छ?
दुर्गाले लगाएको आरोप, म त्यहाँ हाम्रो चाहिँ अहिले जुन गभर्नर छन्, गभर्नरको कारणले एक्सचेन्ज नै त्यहाँबाट गएर त्यहाँ गयो एकछिन भन्न सकिन्छ, तर त्यति त्यहाँ एक्लो महाप्रसादजी गभर्नर मात्रै त छैनन्, त्यहाँबाट त कहीँबाट निक्लिन्छ। त्यहाँ पोस्टिङ भएको डलर त्यहाँ त डलर जानुपर्छ, हाम्रो नेपाली रकम त्यहाँ प्लेजिङ त हुँदैन। त्यति साह्रो, त्यति एकदम खुलै यिनीहरूको जस्तो म चार्ज लाउन सक्दिनँ, तर घुमाउरो पारामा पैसा गएको हुन्छ। किनभने तपाईँलाई जस्तो हाम्रो चाहिँ यो के आएको छ अजय सुमार्गीले जुन ट्र्याक गरेको थियो नि, त्यो ट्र्याकमा केपीजीले विदेशबाट आउने पैसाको एक्सचेन्ज चाहिँ यहीँ दिन लाएर त्यो रकम चाहिँ विदेशमै विभिन्न ठाउँमा प्लेजिङ गरेर त्यहाँ गएर लगानी गरेको हुनसक्छ। किनभने यहाँको जुन भ्यालुको रकमहरू यिनीहरूकोमा मिसप्लेस भएको त्यो त बाहिर त निकाल्नु पर्यो, यहाँ त राख्ने ठाउँ त हुँदैन, कुनै बेला हुन्छ भनेर त्यो एउटा मूल फर्मुला त्यो मात्रै हो। तर 30 करोड 30 अरब भनेको नियर एबाउट 24देखि 22 करोड युएस डलर हो, not a joke.
त्यो 22 करोड 24 करोड युएस डलर यहाँबाट एक्सचेन्ज भएर अथवा कार्टेलिङ गरेर राष्ट्र ब्याङ्कले उसलाई दिएर त्यो पनि उसले त्यहाँबाट यहाँबाट पठाउँदा त्यो त रेकर्ड रहन्छ, डकुमेन्टले पठाउँदाखेरि क्यासै पठाउनु पर्यो। It is quite impossible भन्छु म। र पोसिबल यही हो कि मैले भनेको सुमारीले जसरी यहाँ पैसा लिएर चाहिँ बाहिरबाट आयात गरेर ल्याएर चाहिँ लगानी गरेर फैलायो नि, त्यो रूपमा केपीजीको पनि अलराउन्डर सबै एनआरदेखि लिएर जम्मै आफ्ना भएको छन् पार्टीका। र त्यो कारणले यिनीहरूले त्यहीँ सटै गरेर, किन यहाँ 2 रुपियाँ दिन्छु भनेपछि त यहाँ ल्याइरहनु परेन नि त, परिवारलाई पठाएको पैसा यहाँ कसैले 136 रुपियाँ पाउँछ भने 138 रुपियाँ उहीँ दियो भने सुरक्षित भयो। यहाँ पैसा पाएपछि उनीहरूकोमा डलर हालिदिने हो, जम्मा गरिदिने। एउटा मूल मन्त्र यति मात्रै हो। बाद बाँकी अन्य जेनरल उसमा चाहिँ 30 अरब भनेको 22 देखि 24 करोड हुन्छ युएस डलर, त्यो यहाँबाट गएको भनेर महाप्रसादजीले नै पठाउनु भयो, गभर्नरले, त्यहाँ कार्टेलिङ गर्नुभयो राष्ट्र ब्याङ्क भनेर भन्ने आधार कसैले दिन्छ भने मलाई दियोस्, तर त्यो सक्छ भन्ने मलाई लाग्दैन। किनभने मेरो जीवन 27 वर्षदेखि यो राष्ट्र र उसलाई सम्पन्न बनाउन म हिँडिरहेको छु, मेरो राष्ट्र डुबिरहेको छ, त्यो स्थिति हो। केपीजीको यो नै हो, पैसा त्यहाँ गएको हो भने है, तर त्यहाँ प्लेजिङ पनि त हेर्नु पऱ्यो नि त। ल त्यसको चाहिँ गभर्मेन्टले तुरन्त छानबिन गर्नु गयो भने उइस छानबिन गरोस् न, त्यहाँ प्लेजिङ छ कि छैन, छ कसको नाममा छ त्यो पैसा 30 अरब त्यहाँ गएको भनेर। दुर्गाजीलाई अब चाँडै बन्नुभएको हो, उहाँ त्यो नबिग्रोस् भनेर उनका म दुईचोटि गएँ, उनी बनुन् भनेर। उनी हुन त क्लास 8 9 गर्दा हिँड्या हुन्, तपाईँले पनि सुनिया छ। उनी त्यो फ्लुएन्सली बोल्दा गर्दै भयो प्रचण्डजी कहाँ बस्दाखेरि मर्दा मर्दै स्वर्गीय केशव कुमार बुढाथोकीले बचाइदिएको फल अहिले केपी ओलीले अथवा उनले भोगिरहेछन्, भएको त्यति हो। ती सबैको केसदेखि स्थूल शरीरसम्म हेरेको छु सबैले, मलाई त्यस्तो गाह्रो छैन र डर पनि छैन। अब यो के गर्छन्, मलाई यसो बोलिरहेको छु, मलाई के गर्लान् भन्ने कुरो के पनि डर छैन भने। र त्यो हाम्रा माननीय केपीजीलाई पनि के छ भने स्वर्गीय सुभाष नेम्वाङले के भन्ने गर्नुहुन्थ्यो भने, मैले धेरै के सुभाष नेम्वाङलाई सम्झाएँ, भन तिम्रो भन्दाखेरि लास्टमा के भन्यो भने 79 दसैँको नवमीको दिन सिंहदरबारमा बोलाएर तपाईँ अचम्म मान्नुहुन्छ, 5-7 जना राखेर टङ्कजी म सारा सम्झाएँ तर एउटा अचम्म भयो, के भयो भन्नुहोस् त सुभाषजी भनेको। अरूको कुरो गऱ्यो भने हाम्रा केपी कमरेडलाई कसैलाई बोलाउँदैनहुन्न, तर टङ्क आचार्यले यो भन्यो भनेपछि उहाँ ढुङ्गाको देवता हुनुहुन्छ, हामी के गर्न सक्छौँ त, नभन्ने। थाहा छ केपी ओलीलाई टङ्क आचार्यको विषयमा, केपी ओलीको विषयमा टङ्क आचार्यलाई थाहा नहुने कुरो भएन। र यिनै कुरा हुन्। अब चिनमा गएर यिनले अल्मल्याएर त्यो बिआरआईमा सही गरेपछि चाहिँ देश सकियो, रहँदैन। अन्तिम प्राण भनेको बिआरआई नै हो। म अहिले त्यो
बिआरआईमा त झन् कनेक्टिभिटी पो हुन्छ त, कसरी देश रहँदैन? यसको अर्थ भनिदिनु न।
यसको अर्थ भनेको कनेक्टिभिटी तपाईँले भनेको हो, पक्कै हो। कनेक्टिभिटी श्रीलङ्कामा भयो, तपाईँलाई 1:10 इस्टिमेट गरेर 1 रुपियाँ लाएर ऊ 9 रुपियाँ चाहिँ लगेर आफै लाउँछ। सबै चिज उसैको, मेन पावर उसैको, इन्जिनियरिङ उसैको, सबै चिज उसैको। त्यसको 1 = 10, 7 त हुन्छ हुन्छ। अनि भनेर पहिले नै 9 रुपियाँ लगेर जम्मा गरिसकेका हुन्छ। अनि तपाईँ 1 रुपियाँ लिएर 9 रुपियाँ 10 रुपियाँको तमासो गरिदिनु भएको छ, अनि त्यसको ब्याज पनि लाग्छ, अनि तपाईँसँग कमाएर तिर्ने त पैसा त छैन।
अनि त्यो बिआरआई गर्दा मात्रै ऋण लाग्ने हो, अहिले लागेको छैन।
यहाँ सुन्नुहोस्,
वर्ल्ड ब्याङ्कको कति अरब खरब ऋण छ अहिले नेपाललाई।
थाहा
यो एमसिसीमा के अवस्था छ नेपालको तपाईँले हेर्नु भएको छ नि त। अब एसपिपी सम्झौता गर्ने भन्नेतिर लागिराखेका छन् भनेपछि बिआरआई भन्दा जटिल किसिमका सैन्य सरोकार राख्ने सम्झौताहरू समेत उनी यो राजनीतिक दलहरूले सरकारले गरिसकेको स्थिति छ।
होइन?
कतिपय ठाउँमा यिनीहरू चुकिसकेको अवस्था छ भन्ने छ। भनेपछि विकासको प्रोजेक्टलाई पनि रोक्ने भन्ने कुरा उपयुक्त कुरा हुन्छ र टङ्कजी?
होइन, हुँदैन। तपाईँले भनेको कुरो तपाईँहरूको सोचाइमा, आम पब्लिकको सोचाइमा, उनका अब जसले गर्न चाहन्छन् उनका अर्थविदको नजरमा चाहिँ होला, तर अचम्म वान बाई वान मसँग आउनु न त कि बिआरआईमा भनेको तपाईँलाई भनिसकेँ, मैले बुझेको होइन कि दुनियाँले भोगेको बिआरआई भन्छु, मैले बुझेको होइन, मैले इन्भाइट तपाईँलाई 1 रुपियाँ लाग्छ भने 10 रुपियाँको इस्टिमेट कस्टिङ सबै चिज उनीहरूले गर्ने हो।
भन्नुहोस् न त ल, बिआरआईमा के हो समस्या? तपाईँले बुझेको बिआरआई के हो भन्नुहोस् त। ल भन्नुहोस् त के हो?
कसैले होइन नेपाली कुनै त्यहाँ इन्भल्भ हुँदैन। 10 रुपियाँको इस्टिमेट हुन्छ, अनि 1 रुपियाँले त बन्यो नि, 9 रुपियाँ त पहिले नै तमसोमा थिचिसक्नु भएको छ। तपाईँ 100 रुपियाँ लिनुहुन्छ, 1000 रुपियाँ थिचिदिनुहुन्छ, अनि 1000 रुपियाँको तपाईँ कमाएर त्यहाँ सानो ब्याज फिर्ता गर्न त सक्नुहुन्न। तपाईँको आएको त 1 रुपियाँ मात्रै छ नि त। रियालिटी is this thing. तपाईँलाई फेरि पनि लान्छु, तपाईँहरूले बिर्सिनुभयो, त्यो हम्बनटोटा श्रीलङ्काको बन्दरगाह त्यही भएको। जहाँ जहाँ बिआरआईको चाहिँ प्रोजेक्ट हुन्छ नि त्यहाँ सबै चिज उनीहरूको, no entry any person this countries, यो कन्ट्रीको जोसँग बिआरआई हुन्छ त्यो कन्ट्रीको त्यहाँ केही पनि हुँदैन। तपाईँले ट्याक्स पनि हुँदैन, केही पनि हुँदैन। उनीहरूको पैसा हाल्ने, कुरुकुरु गर्ने, इस्टिमेट बनाएर सही गराउने, सही गरेपछि अनि इस्टिमेट त्यो तयार गरेपछि इस्टिमेट बनाउँछन् उनीहरूले, डिपिआर भन्छ, टोटल डिपिआर गरिसकेपछि तपाईँले प्रोजेक्ट नो भन्नुभयो भने मात्रै यिनीहरूले 20% चार्ज गरेर पठाउँछन्। सरकार तिमी बनाउँदैनौ भने हाम्रो 20% यति लागेको छ। जस्तो अहिले यिनीहरूले 1000को डिपिआर सही गरेर आयो भने नि, अनि अब त्यो कन्स्ट्रक्सन डिपिआर तयार हुन्छ, तयार भएपछि अर्को सरकार, तपाईँको सरकार आयो, तपाईँले यो त धेर भयो म सक्दिनँ भन्यो भने हुन्छ के भन्दाखेरि त्यसो भए 1-1.5 महिनापछि चिठी आउँछ, 200 अरब हाम्रो डिपिआरमा लागेको छ, त्यो पैसा पठाऊ। तपाईँसँग त पैसा हुँदैन। अनि तपाईँले भन्नु पऱ्यो त्यो मलेसियाले भोगिसकेको छ। डाक्टर महाथिरले दोस्रोचोटि चाहिँ अर्को पार्टीमा गएर चुनाव जितेपछि त्यहाँ चाहिँ 1400 अरबको एउटा एउटा 2200 अरब डलरको दुईवटा प्रोजेक्ट थिए, त्यो अघिल्लो सरकारले गरिसकेका थियो। अनि त्यहाँ गएर महाथिर चिनमै गएर we can't operate this project due to cause we can't follow this project भनिसकेपछि हामी सक्दैनौँ, हामी तिर्न सक्दैनौँ, मलेसियालाई केही दिँदैन यसले भनेर महाथिर आयो। 2 महिनापछि 500 अरब डलरको चिठी आयो, यो तिमी मेरो हाम्रो डिपिआरको दुईवटा प्रोजेक्टको पठाएकोमा यो पैसा पठाइदेऊ। बाध्यता भएर फेरि रिनिगोसिएसनमा के भयो थाहा छ? 22 र 14 कति हो? 3600 अरब हो नि त। चाहिँ वार्तामा त्यो चाहिँ दुइटै प्रोजेक्टको 2200 अरबमा आयो, कति भयो? 1400 अरब त त्यो घट्यो। र यति धेरै हुन्छ कि यो फर्मली है, यो कुनै होइन, म संसारका सबै चिज हेर्छु, मेरो मात्रै यहाँ यसो यसो छोत्रो बोक बेटो दारी पनि नकाट्यो हिँडेको होइन। त्यस कारणले मेरो देश सही गरिसकेपछि त्यो हैसियतका छैनन्। हुनसक्छ म आज भोलि पर्सि 2-4 दिनमा म त्यहाँ चिठी पठाउँछु, तिमी नगर है, हामी तिर्न सक्दैनौँ, हामी यसै पनि 2600 अरब ऋणभन्दा माथि पुगेका छौँ।
ठिक छ टङ्काजी, यो एउटा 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 पाटो तपाईँले भन्नुभयो, तपाईँले बुझेको बिआरआईको अप्ठ्यारो तपाईँले बताउनु भयो। अर्को प्रसङ्ग, अब देशको परिस्थिति जुन अवस्थामा छ नि, राजनीतिक परिस्थिति, यो राजनीतिक परिस्थिति समीकरणका हिसाबले पनि अब चाहिँ धेरै अगाडि जाने स्थिति छैन भन्छन् मान्छेहरू। बताउनुहोस् त तपाईँले बुझेको अहिलेको समीकरणको हिसाबले।
होइन, यो हाम्रा माननीय केपी कमरेडजी चलाक हुनुहुन्छ। बिचमा बिआरआईमा उहाँ टुट्नु होइन, एमसिसीमा टुट्नुभयो। उहाँलाई अब त्यो जब बिआरआई गरेर आएपछि टुट्नेवाला त मैले गठन भएकै दिन टुट्छ भनिसकेको छु। बिआरआई सही गरेर आएका भोलिपल्ट यहाँ खचखच हुन्छ, अनि तिमीहरू जाओ भनेर उनले भन्न पाउँछन्। तपाईँहरूको नजरमा ऊ फर्मली प्रधानमन्त्री भयो अथवा उनीहरूभित्रको प्रधानमन्त्री हो नै भनिदिउँ लागेको छैन। म जाऊ भनेपछि अब खाली हुन्छ, खाली भएपछि प्रचण्ड आऊ भनेपछि रुख आइहाल्छन्, कुर्सी पनि त बस्दैन। अनि रवि लामिछानेका पार्टीलाई अब स्वर्णिमजीलाई लु आऊ या मिलाएर रविलाई 2-4 दिनमा छोडिदिउँला, अनि गृहमन्त्री पनि हातल हुन्छ। अनि आजु मैया र शेरबहादुर माननीय दुइटै माननीयहरू कुदेर जुन केपीजी कहाँ पत्र चढाउन, बिन्ती पत्र चढाउन गएर लु प्रधानमन्त्री लिनुहोस् भनेर जुन गएका थिए, जुन कारणले त्यो कारण प्रयोग हुन्छ अनि जान्छन्, काङ्ग्रेस सकिन्छ। म एकलौटी यो देशमा चाहिँ इराकको सद्दाम हुसेन हुन्छु भनेर केपी कमरेडजी मक्ख हुनुहुन्छ। मैले यति जानेको छु राजनीतिको। आएपछि होइन, आएपछि यिनीहरूलाई जा भन्नुको विकल्पै छैन।
अब अहिले प्रधानमन्त्रीमाथि सङ्गीन आरोप लागेको छ कम्बोडियामा पैसा लुकाएको भनेर, लगानी गरेको भनेर। अब आरोप लगाउने दुर्गा परसाई अहिले हिरासतमा छन्, आज अदालतमा पेश गरियो। रवि लामिछानेलाई अदालत पेश गरियो, चितवन जिल्ला अदालतले पनि पक्राउ पर्ची जारी गरेको छ। एकातिर यिनीहरूको आर्थिक पाटोसँग घोटालासँग जोडिएको रविहरूको अनुसन्धानलाई तपाईँले कसरी हेर्नु भएको छ?
र अब यो सहकारी घोटालाको विषय कसरी अगाडि बढ्ने देख्नुहुन्छ? यो कहाँ हो, यसको जरो किलो कता हो? र रवि सँगसँगै दुर्गा प्रसाईले ओलीमाथि लगाएको आरोपलाई तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँ राजनीति पनि बुझेको हुनुहुन्छ, मुलुकको अर्थतन्त्रबारे पनि जानकारी राख्ने ल्यागतको व्यक्तित्व हुनुहुन्छ, बताइदिनुहोस् त।
अब रह्यो अब माननीय, हेर्नुहोस् है यहाँ शब्द, माननीय केपी कमरेड, म सम्माननीय होइन, म प्रधानमन्त्री मान्दिनँ लिगेसी भनेपछि माननीय त हो नि त, झापाबाट जितेको केपीजी मान्दिनँ म,
प्रधानमन्त्री हो, प्रधानमन्त्री पनि मान्नु पर्यो, तपाईँको मान्यता हो नमान्ने,
मेरो मान्यता होइन, यही त गलत छ त।
तर देशको प्रधानमन्त्री हो नि।
होइन, नो नो, ऊ जबरजस्ती प्रधानमन्त्री हुन पाइँदैन। लिगेसी भएको राष्ट्र प्रमुखबाट शपथ ग्रहण गरेपछि शपथ ग्रहण नगरी कार्यान्वयन गर्न पाइँदैन कुनै पनि सत्ताको कुनै पनि तहको शपथ ग्रहण गर्ने अवसरमा। तपाईँले कुन जगतमा हुनुहुन्छ? यो देशको सञ्चार माध्यम क्या, त्यो कान्तिपुर कहाँ छ, नागरिक कहाँ छ, यिनीहरूकोमा चिठी गएको छ, सारा चिज गएको छ, तपाईँले लिगेसी खोज्नुहुन्न। राष्ट्र बिग्रो, अर्थ फलानले खायो, यति अरब खायो भनेर कसैले भनिदिन्छ।
लिगेसी के हो त? तपाईँले भन्न खोज्नु भएको के? ओली असंवैधानिक प्रधानमन्त्री हुन् भन्ने कसरी?
होइन होइन, सरकार असंवैधानिक हो पुरै, ओली मात्रै होइन, होल उसले संवैधानिक राष्ट्रपतिसँग शपथ ग्रहण गरेर मात्रै कार्यान्वयन गर्नुपर्छ।
सरकार कसरी असंवैधानिक? अनि अहिलेका राष्ट्रपति असंवैधानिक हुन्?
अहिलेका राष्ट्रपति पूर्ण असंवैधानिक।
कसरी?
कसरी भन्दाखेरि संविधानको धारा 71 अनुसार राष्ट्रपतिले प्रधान न्यायाधीशसँग शपथ ग्रहण गर्नुपर्छ भनेर चाहन्छ, काहीँ तर पन्तु इत्यादि काहीँ केही गर्दैन भनेपछि उनले त प्रधान न्यायाधीशसँग शपथ ग्रहण गरेकै होइनन्। अनि तपाईँ कसरी राष्ट्र प्रमुख भनेर भन्नुहुन्छ? उनी निर्वाचनसम्म हुन्, निर्वाचनको विषयमा म बोल्दिनँ, तर निर्वाचन पछाडि त्यतिखेर मैले ट्राई पनि गरेको छु, 10 जना सांसदलाई थाहा छ कि शपथ ग्रहण नगरा हो, अहिले तिमीहरू बरु पर्ख, हरिकृष्णसँग काटाकाट छ मेरो, फेरि उसलाई भ्रष्टाचारमा हालेको छु, त पनि तिमी हरिकृष्णलाई नियुक्ति गर र उसलाई शपथ ग्रहण गर, मेरो मुद्दा गइरहन्छ, तिमीहरूको लिगेसी टुट्छ भनेको। अहिले देशमा फर्मली प्रधान न्यायाधीश पनि छैन, कामु हो, कामु लेखिदिएको छु मैले सारा उसमा, आउनु न मसँग देशमा चाहिँ
ठिक छ, यतापट्टि तपाईँले ठिक छ, तपाईँको तर्क कानुनी ढङ्गले यस्तो हो भन्ने तपाईँले संवैधानिक रूपमा तपाईँले त्यो अर्थमा बुझ्नु भएको छ, ठिक छ।
कानुनी होइन संवैधानिक
तर राजनीतिले अर्थलाई मिसयुज गरेर बिग्रिन्छ कि अर्थले राजनीतिलाई बिगार्ने हो?
होइन, राजनीतिले अर्थ बिगार्ने हो, अर्थले राजनीति बिगार्ने होइन।
यो किन भन्छन् मान्छेहरू?
तर मिसयुज भयो भने अर्थले राजनीति पनि यो देशमा अर्थले राजनीति पनि बिगारेको अवस्था हो। रियालिटीमा चाहिँ हाम्रा मान्छेले एउटा फेरि पनि मैले भन्नुपर्छ, 2036 सालदेखि हामीले ऋण लिन थाल्यौँ। 2072 साल असोज मसान्तका दिन 673 अरब ऋण छ, जो कि स्वर्गीय सुशील कोइरालाले ह्यान्डओभर गरेका दिन। त्यस दिनदेखि 81 साल असोज मसान्तसम्म 2535 अरब ऋण पुगेको छ भनेको त्यो डिडक्ट गर्दाखेरि करिब करिब 2000 अरब ऋण कहाँ गयो कसो गयो, त्यो त म अलिकति इन्जिनियरिङ पनि म जान्दछु, इस्टिमेट भ्यालु क्यालकुलेटर क्वालिटी जम्मै जान्दछु। र यिनीहरूले 1/5 काम गरेका छन्। यसको मतलब भनेको आएको सबै चिज आएकोमा चाहिँ 80% भाग लाएर खाने, स्वदेशी विदेशी, ठुला कन्ट्याक्टमा त स्वदेशी पनि हुन्छन् विदेशी पनि हुन्छन्, र 20%ले एक्चुअल काम भएको छ भनेपछि 20 25 यिनीहरूले 2000को भनेको 20% भनेको 4-5 अरबको चाहिँ काम भएको छ, 400-500 अरबको चाहिँ काम भएको छ। 2000 अरबमा 1500-1600 अरबको यो मिसप्लेस भएको छ र यो जम्मैलाई थाहा छ। किन स्वयं राष्ट्र हाम्रो चेकअप गर्ने भनेको तपाईँ के गर्दै हुनुहुन्छ भनेर मिसेसले चेकअप गर्ने हो र उसो मिसेसको कानुन चल्छ। हाम्रो पूर्वीय दर्शनमा जति नै भने पनि हामी महिला पीडित हौँ भन्छन्, तर घरको चाबी सबै कुरो अनुशासनमा होइन, छोराछोरीलाई श्रीमतीलाई श्रीमानलाई इत्यादि श्रीमतीको हो। त्यो दायित्व चाहिँ सबै अधिकारसहित सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले आफै भ्रष्टाचार गरेर बसिरहेको छ। अहिले त इन्डोर्स गरिसकेको छ चिठी, तिमीहरूले यो यो भ्रष्टाचार गर्यौ र त्यो यो यो गरेर संवैधानिक परिषदै असंवैधानिक है। 2072 साल 2080 साल जेठ पछाडि संवैधानिक छ, राष्ट्रपति असंवैधानिक, सरकार असंवैधानिक, यी सरकारमा गएका चिठी हुन्, खुलस्त होइनन्।
यो लुकाएको चिज होइन, तर उनीहरू त्यो फेस गर्न सकिरहेको छैन। र मेबी पछि चाहिँ उनीहरूलाई इन्फर्म गरेको छु कि म यसको अन्तर्राष्ट्रियकरण गर्छु। मेरो देशको राष्ट्र प्रमुखदेखि लिएर सरकार प्रमुख सरकार जम्मै असंवैधानिक हुन्। ड्यु टु कज अफ त्यो तपाईँको 2072 सालको संविधानको धारा 71 अनुसार राष्ट्रपतिले प्रधान न्यायाधीशसँग शपथ गर्नुपर्ने डिटो गरेकोमा त्यहाँ प्रधान न्यायाधीशले नगरेर एउटा सिनियर भनेर तत्कालीन हरिकृष्ण कार्कीले शपथ ग्रहण गराएको छ।
त्यसको मतलब विधिको शासन नै नभइसकेपछि राजनीति पनि बिग्रियो, अर्थतन्त्र पनि बिग्रियो, अर्थतन्त्र पनि बिग्रियो भन्ने तपाईँको कुरा रह्यो।
त्यो त सकिएको नि, त्यो त बिग्रियो।
हस्, धन्यवाद, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल ल, यहाँले पनि यो दुई शब्द भन्न दिनुभयो। म प्रयत्नरत छु, त्योसम्म चिनले नगर्न सक्छ, म प्रयत्नरतमा छु।
ठिक छ, फेरि पछि संवाद गरौँला तपाईँसँग।
ल।